सम्म अपराधीका घरमा केही गरेको छैन। अपराधीको घरमा राति 12 बजी लिएर बम राखिन्छ, ठोकिन्छ, सबलाई भुटिन्छ। यति कुरा चाहिँ एक्का रहोस्। यहाँको अड्डा अदालत सबैप्रति सम्मान छ, तर अपराधीहरूलाई छोड्ने काम गरिएछ भने हिसाब किताब हुन्छ। त्यो श्रीमानको फैसला गर्ने श्रीमानको पनि श्रीमती छ, त्यो श्रीमानको पनि छोरी छ, चेली छ। त्यसैले गर्दा जुन तरिकाले प्रहरी प्रशासनले दमन गरेर 200 मिटर तल राखेर हामीलाई पाकिस्तानी बनाइएको छ, त्यो प्रति हाम्रो घोर आपत्ति छ। त्यसैले गर्दा हाम्रो जुन साउन्ड सिस्टम थुतेको छ, हाम्रो साउन्ड सिस्टम प्रहरीले लिएको छ, त्यसलाई बम सम्झेर चाहिँ पुरै कब्जा गरेर जुन तरिकाले लिएको छ, त्यो साउन्ड सिस्टम रिटर्न होस्। यदि साउन्ड सिस्टम रिटर्न हुन्न भने केही फरक पर्दैन। हामीले त भन्यौँ, त्यसै पनि हामी ठोक्ने हिँड्या मान्छे हो, अन्यायको विरुद्धमा ठोक्ने हो, त्यहाँ गएर ठोक्ने नै हो, ढिलो चाँडो ठोक्ने नै हो। त्यसैले गर्दा प्रहरी प्रशासनको दमन चाहिँ यतिसम्म चाहिँ दमन नगर्नुहोस् कि नागरिकहरू फेरि लड्न, फेरि तयारी हुन चाहिँ बाध्य हुने तरिकाले चाहिँ तपाईँहरूले चाहिँ दमन गर्न हुँदैन। यो अन्तर्राष्ट्रिय अड्डा अदालतदेखि लिएर यहाँका ठुला ठुला आम मान्छेहरू नागरिकको चाहिँ मुख्य ध्यान आकर्षण भएको घटना हो। त्यसैले गर्दा दमन नगर्नुहोस्। दमन गरिएछ भने यसको हिसाब किताब हुनेछ, महँगो हिसाब किताब हुनेछ, चुकाउनुपर्छ साथीहरू, महँगो हिसाब किताब हुनेछ। सबै नागरिक हुन्, हामी पनि यो देशका नागरिक हौँ, हामी पाकिस्तानी होइनौँ, हामी भुटानी होइनौँ, पाकिस्तानबाट आएर एलिसाको न्यायको लागि बोलेका मान्छे होइनौँ। त्यसैले गर्दा तपाईँहरूले दमन नगर्नुहोस्। फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले दमन नगर्नुहोस्। हामी शान्तिपूर्ण तरिकाले हाम्रो बहिनीको न्यायको लागि धरना दिनेछौँ, प्रोटेक्सन गर्नेछौँ। कसैले रोक्छ भने त्यसको हिसाब किताब हुनेछ। कोही पनि दाइभाइ अपराधीको पक्षमा गएर अपराधीले केही दिएर खाएर अपराधलाई संरक्षण गरेर उभिएर अपराधी जस्तै भएर मर्नुभन्दा बरु न्यायको लागि छातीमा तातो गोली खाएर मर्न चाहिँ बेस हुन्छ। त्यसैले न्यायको लागि लड्ने ठुलो छाती चाहिँ, चौडा छाती चाहिँ बनाउनु होला। यहाँ डर्ने कुरा छैन, कोही भाग्ने कुरा छैन, केही टेन्सनको कुरा चाहिँ छैन।